नमस्कार, हिमशिखर हेडलाइन्समा ममता भट्टराईको स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्सबाट। शान्तिका अग्रदूतका रूपमा विश्वमा परिचित सिद्धार्थ गौतम बुद्धको 2568औं जयन्ती बुद्धको पूजा आराधना एवं प्रवचन गरी मनाइयो। प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमाका दिन किराँत राई समुदायले मनाउने उभौली पर्व आज देशैभर भूमि स्थानमा पूजा आराधना गरी मनाए। वर्तमान सरकार बुद्धको विचार, मार्गदर्शन एवं बुद्ध जन्मभूमिलाई विश्व शान्ति र धार्मिक पर्यटकको गन्तव्यका रूपमा विकास गर्न क्रियाशील रहेको प्रधानमन्त्रीको भनाई। लुम्बिनी बुद्धको जन्मस्थल मात्र नभई बौद्ध दर्शनको उद्गम स्थल भएको धारणा। खुट्टा भाँचेर बैशाखी खोज्ने काम नगर्न कार्यकर्तालाई एमाले अध्यक्ष ओलीको निर्देशन, हार्ने छुट नभएको जिकिर। मुलुक दिशाविहीन रूपमा अघि बढिरहेको नेपाली काङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाको भनाई। मुलुक अधिनायकवाद र निरङ्कुशतातर्फ अग्रसर हुँदै गएकाले पत्रकारहरूले सचेत हुनुपर्ने जिकिर। कैलाश सिरोहियामाथि लगाएको आरोप निराधार भएको नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र निधिको भनाई। सरकारले तत्काल सिरोहियालाई रिहाई गर्न माग। कोशी प्रदेशमा सत्ता मोहको निकृष्ट खेल, निवासको साँचो निवर्तमान मुख्यमन्त्रीकै खल्तीमा 16 महिनामा 16 पटक मन्त्रीमण्डल पुनर्गठन। नेपालको ऋण झण्डै 24 खर्ब पुग्यो, हरेक नेपालीको भागमा 82,000 रुपैयाँ भन्दा धेरै। विद्यार्थी दिवा खाजा कार्यक्रम नीतिगत पक्ष मात्र सबल, कार्यान्वयन प्रभावकारी भएन, न्यून रकमले विद्यार्थीलाई खाजा खुवाउँदै समस्या। कोशी प्रदेशमा मानवाधिकार उल्लङ्घनका घटनाका अधिकांश सिफारिस कार्यान्वयन भएनन्। हालसम्म 177 मानवाधिकार उल्लङ्घनका घटना, सबैभन्दा बढी मोरङमा। बागमती प्रदेशको 10वटा प्राङ्गारिक मल कारखाना स्थापनाको बजेट कार्यान्वयन नहुने, प्रदेश सरकारले महत्त्वका साथ अघि सारेको उक्त योजना कार्यान्वयनमा अघि बढ्न नसक्ने भएपछि प्रक्रिया स्थगन गरियो। आयात कम हुन थालेपछि काकडभिटा नाकामा भन्सार असुली लक्ष्यभन्दा कम हुने देखियो। चालु आर्थिक वर्षको 10 महिना वैशाखसम्म 77.72% भन्सार असुली। चुरे क्षेत्र संरक्षणको माग गर्दै गएको वैशाख 17 गते सप्तरीबाट पैदल यात्रा थालेको टोली काठमाडौँमा। चुरे अतिक्रमण र दोहनले खानेपानीको स्रोत सुकेकाले यसको संरक्षणको माग। अन्डाको मूल्य बढेपछि उत्साहित कुखुरा पालक किसान, गर्मीका कारण उत्पादन घटेपछि निराश, उत्पादनमा कमी आएसँग अन्डाको लागत बढ्यो। बाजुराबाट रारातर्फ विद्यार्थी बोकेर लाँदै गरेको जीप दुर्घटना, 12 जना घाइते। उदयपुरमा 19,533 बालबालिकालाई आइपिभी खोप लगाइने, जिल्लाको 8वटै पालिकामा खोप लगाइँदै। मोरङको पथरी शनिश्चरी एकको मन्दिर लाइनबाट बुद्ध चोकसम्मको सडकमा कालोपत्रे गर्ने कार्य सम्पन्न, स्थानीय उत्साहित। मनाङको सदरमुकाम चामेमा पक्की पुल नहुँदा आउजाउ गर्न समस्या, दीर्घकालीन हुने गरी पक्की पुल नहुँदा बर्खामा अझ जोखिम बढ्ने स्थानीयको गुनासो। सिप विकासका लागि तालिमपछि धेरैको जीवनमा परिवर्तन, सिपलाई व्यवहारमा उतार्न आवश्यक, स्थानीय सरकारको सहयोगको चौतर्फी चर्चा। भारतको बिहार राज्यको पश्चिमी चम्पारणसँग जोडिएका मध्य प्रदेशका सीमानाका आजदेखि 2 दिनसम्म बन्द। पश्चिमी चम्पारणमा हुन लागेको लोकसभाको चुनावलाई लक्षित गर्दै सीमानाका बन्द हुने। काठमाडौँको चन्द्रगिरीबाट 4 लाख घुस लिएको अवस्थामा अख्तियारद्वारा एकजना पक्राउ पर्नेमा चन्द्रगिरी नगरपालिका 2 बस्ने ध्रुवबहादुर कडायत। नेपालमा हाल स्थानीय र पश्चिमी वायुको साथै बिहार आसपासको क्षेत्रमा रहेको न्यून चापीय प्रणालीको आंशिक प्रभाव, देशभर आंशिकदेखि साधारणतया बदली। सुनको भाव आज घट्यो। सुन आज 1800 रुपियाँले घटेर तोलाको 1,38,700 रुपियाँमा कारोबार। भारतमा बर्ड फ्लूको प्रकोप, 1000 पंक्षी मारिए, सतर्कता अपनाउन आग्रह। बेलायतका प्रधानमन्त्री ऋषि सुनकद्वारा देशमा आम निर्वाचनको घोषणा, आगामी जुलाई 4 मा आम निर्वाचन हुँदै। हमासको ट्याङ्क प्रतिरोधी मिसाइल अभियानका प्रमुख नेतामध्ये एक अहमद यासेर अल कारा सहित 5 व्यक्ति खान युनुसमा आइडिएफको हवाई आक्रमणमा मारिए। एसएससी महिला एसिया कपका लागि क्यानद्वारा 28 सदस्यीय टोली घोषणा, नेपालले पहिलो खेल पाकिस्तानसँग खेल्ने। 15औं एनएसके अन्तर्राष्ट्रिय कराते प्रतियोगिता शनिबारदेखि सुरु हुने। प्रतियोगितामा 40 स्वर्ण, 40 रजत र 84 काँस्यका लागि प्रतिस्पर्धा हुने। युरोपा लिगको उपाधि इटालियन क्लब एटलान्टालाई गैराती सम्पन्न फाइनलमा जर्मन क्लब बायर लेभरकुसेन 3-0 गोल अन्तरले पराजित। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा रोयल च्यालेन्जर्स बेङ्गलोरको यात्रा प्लेअफमा पुगेर समाप्त। गैराती सम्पन्न खेलमा राजस्थान रोयल्ससँग 4 विकेटले पराजित। हवस् त यसका साथै हिमशिखर हेडलाइन्स अहिलेलाई यति नै। शिक्षा, सूचना र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला हिमशिखर टेलिभिजन। नमस्ते।